फर्स्ट अर्डर चाहिँ कम्प्लिट भयो होइन, यही नै हो, त्यस्तै नै हो टाढा अब। ल त नमिठो एक्सन भयो यार यहाँ।
Sorry.
कसरी भयो?
This place, me self, I was coming. I fell down just now also. Which place? This place? This place, this one about. As I saw this one that he fell down, I want to come and see him.
त्यहाँ पुरै पानी यस्तो स्लिप रहेछ क्या।
I also.
Hospital गएको यही मात्रै एउटा दियो, अलिअलि ब्यान्डेज, ए के भन्छ मलम लगाइदियो, त्यही नै हो, त्यति मात्रै भयो। त्यो बान्यो भने झन् ब्यान्डेज बान्यो भने झन् पाक्छ भने कि, त्यो भएर। ल एकचोटि मेरो यो यसको कहानी आज चाहिँ एक्सिडेन्ट भयो नमिठो होइन, धन्न केही भएको छैन, यति र यो मात्रै हो। अब एक दुई दिन रेस्ट गरिन्छ होला, त्यही हो। यो त अब भइरहेको छ, त्यही भएर मैले तपाईँहरूलाई भन्ने कारण त्यही हो, बाइक राइडरमा आउन गाह्रो छ काम गर्दाखेरि, त्यही भएर अब यो कति बेला के हुन्छ भन्ने नै थाहा हुँदैन। यस्तो बाइक चलाएको एक्सपिरियन्स अब 3-4 वर्ष भइसक्यो तैपनि हुन्छ त्यो, किन भन्दाखेरि यसमा चाहिँ अचानक भइदिन्छ क्या, अब भन्नै सकिन्न यो, त्यही भएर धेरै गाह्रो छ। ल यो कुरा साइडमा राखेर अब हाम्रो खुसीको कुरा के छ भने टेमुबाट आइसकेको छ माल हाम्रो, लगभग लगभग यो 30 केडीको हो होइन। अब यसमा चाहिँ के के छ त एकदम इम्पोर्टेन्ट, यो माइक पनि मैले त्यहीँदेखि नै लिएको हो, एकदम यो जम्मा धेरै होइन, जम्मा 3 दिनारको हो, त्यो पनि क्वालिटी अब तपाईँले सुनिराख्नु भएको छ यो भोइस होइन, त्यही हो। ल अब म चाहिँ एउटा एउटा गर्दै देखाउँदै जान्छु, तपाईँहरूले हेर्नु है त। यो चाहिँ दाढी काट्ने मसिन हो, दाढी त छैन अब त्यही हो, ल केही छैन यो, त्यो अनुहार तपाईँ नराम्रो नजाओस् यार। यो चाहिँ त्यही होइन, रमाइलोको लागि हो। तर के भइदियो भन्दाखेरि यसको चाहिँ आँखै देखिएन कि यहाँ राम्रोसँग अलि क्लियर रहेनछ कि, अलिक क्लियर रहेनछ, तर जस मास्क चाहिँ एकदम राम्रो छ, आँखै राम्रोसँग देखिएन, यो काम छैन। ल ओ यो ग्याजेट चाहिँ, यो चाहिँ तपाईँहरूलाई देखाउनु पर्ने ग्याजेट हो। के हो यो भन्दाखेरि यो चाहिँ यहाँ टक्क यो राखेर यहाँनिर राखेर होइन, चेस्टमा राखेर अनि बनाउने हो कि, भ्लगिङहरू गर्दाखेरि काम लाग्छ। यो चाहिँ मोबाइलहरू गोप्रोहरू राख्न मिल्छ, त्यही हो। अब यो चाहिँ सब त्यही एट्याचमेन्टहरू हो होइन, यो चाहिँ टाउकोमा राख्ने हो, यस्तरी टाउकोमा राखेर गराउने हो। अब गरेपछि भ्लगिङ एकदम बवाल तरिकाले गर्दैछु अब चाहिँ है। एउटा कुरा चाहिँ के हो भन्दा अबको 5-7 वर्ष 5 वर्षपछि धेरै त नभनौँ, नेपालको वान अफ the top भ्लगरमा चाहिँ मेरो चाहिँ नाम आउँदैछ है। It's not a joke. यो चाहिँ हाम्रो यो चाहिँ के अरे ल्यापटपको स्ट्यान्ड होइन, ल्यापटपको स्ट्यान्ड। ल यो चाहिँ के रहेछ, ओ वाच गेनेवा लेखेछ, कस्तो खालको नाम हो। यो पनि एकदम वाटरप्रुफ हो। अनि हाम्रो यो एस्ट्रोनटहरूले लगाउँछ नि हो, यो त्यही वाच हो यो है। एकचोटि हल्का फोकस गर्नुहोस् त, लगाएर पनि चेक गरौँ है। अभि साह्रो रहेछ, धेरै महँगो परेछ यो चाहिँ, 5-7 दिनहरूको। यहाँ फेरि यस्तो घाउ छ कि के गर्ने अब, यो सहिरहेछ। ल ठिक छ यो चाहिँ।
अब अर्को आउँदैछ, के आउँदैछ माल। यस गाइज हो होइन, त्यो जस्तै के त्यो ट्याक्क राखेर उ गर्ने गोप्रोकै हो यो पनि स्ट्यान्ड। गोप्रो पनि मिल्छ यसमा। सबभन्दा राम्रो चिज के छ यसमा मोबाइल पनि एट्याच गर्न मिल्छ है। अब सबै चिजहरू एकदम एकदम स्मुथ छ। यो फेरि यस्तो यो वाला केलाई यसलाई के भन्छ अरे, यसलाई स्नेक फोल्डिङ हो कि के भन्छ होइन, त्यो तरिकाले गराउन मिल्छ। जस कामको चिज छ यो पनि एकदम। अब तपाईँहरूलाई म देखाउँदैछु बिस्तारै। यो चाहिँ स्क्याप हो, यो चाहिँ राइडिङ ग्लोभ्स। यो ग्लोभ्स नभएर आज यस्तो दुर्घटना भयो मेरो, त्यही नहोस् भनेर मगाएको हो। यो हिजै मगाउनु पर्ने, अलि अस्ति चाहिँ मगाउनु पर्ने रहेछ। ल यो चाहिँ यस्तो लामो छ होइन, टक्क लगाएर यो चाहिँ यो हो मेन माल चाहिँ होइन। यो चाहिँ ट्र्याकिङ जाँदाखेरि के टक्क लगाएर देखाउँछु। यो स्टाइलमा टक्क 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 हिँड्ने हो क्या, टक्क डन्डी लिने होइन, आ दिने है, त्यही हो। ल दामी छ यो पनि। अब यिनीहरू भनेको सब स्क्याब हो, ब्ल्याकमा छ सबै। सब ट्र्याक जाँदा ट्र्याकिङ गर्दाखेरि लगाउने हो। यो पनि मास्कहरू हो। अब रह्यो यो चाहिँ टी सर्ट हो। अब टी सर्ट त के देखाउनु, यो के हो, यो पनि यो चाहिँ बक्सर हो, बक्सर देखाइदिउँ। यो चाहिँ नाइट सेभ गर्दाखेरि लगाउने, टक्क लगाएर दिने हो क्या, चाहिन्छ सबै चिज होइन, त्यही भएर। ल यो पनि साइडमा। यो चाहिँ त्यही हो, जाँगे यस्तै। ल ठिक छ। मेन चिज आउँदैछ, के हो यो? ओहो यो त खजाना रहेछ। ट्याक्क यस्तो यहाँ प्रेस गर्ने होइन, ए नेल कटरहरू पिनहरू सब छ है यसमा। यो चाहिँ मलाई एकदम राम्रो लाएर मगाएको हो, तर म बिर्सेरहेछु। ल ठिक छ। यो चाहिँ यो हल्का हल्का यो उसहरू हुन्छ नि पिम्पल्सको त्यो जुन कालो कालो, त्यसको लागि यो चाहिँ मास्क हो होइन। अब यो चाहिँ ट्राई गरेको छैन, यो ट्राई गरेर थाहा हुन्छ कस्तो हुन्छ होइन। यसलाई चाहिँ पछि अब हेरौँ। यो पनि टी सर्टै हो। तर मलाई एउटा कुरा चाहिँ के दामी लाग्यो भन्दा होइन, यो टी सर्टको जुन एउटा टी सर्ट मैले लगाइसकेको छु, यो हल्का क्लोजमा ल्याउँदा जस्तो यो हुन्छ नि सफ्टनेस चाहिँ कस्तो के दामी के सफ्ट छ कि है, यो सबै त्यही उसको हो, एकदम सफ्ट के। अब चाहिँ खाली यही नै थियो। ल अहिले यहाँसम्म हेर्नुभयो होइन, बाँकी चाहिँ अब पछि देखाउँदै गरौँला। अब अहिले चाहिँ यति नै छ। हस् त। Hello what's up guys, hello good morning. अहिले चाहिँ बिहान त्यही 7-8 बज्यो होला। अब भर्खर उठेँ होइन, मुख सुख धोएँ, ब्रस स्रस गरेर फ्रेस भयो। हिजो चाहिँ अब एक्सिडेन्ट भइहाल्यो। ए अब आज यस्तो हल्का उस भइरहेछ, जोस ठिक भइरहेछ अहिले चाहिँ। बिहान उठेँ, अब कफी सफी बनाउँछु, खान्छु, हल्का भोक नि लागिरहेछ, त्यही भएर अब उस पनि गराउनु पऱ्यो, अब नास्ता गर्नु पऱ्यो होइन, त्यही हो। नास्ता सास्ता बनाएर अनि चट्ट त्यसपछि अनि अब त्यो घाउको उस पनि गर्नुपर्ने छ, के भन्छ त्यो, के भन्छ हौ त्यसलाई यार, सफा गर्ने के त्यो घाउलाई चाहिँ अब सफा पनि गर्नुपर्ने छ होइन। अब अलिकति त्यही हो, सफा सफा गर्छु अनि त्यसपछि हल्का फेरि दबाई सबाई लगाएर त्यो बिहान र साँझ लगाउनु भनेको थियो नि त, त्यही भएर अब बिहान र साँझ चाहिँ लगाउनु पर्छ। अब हिजो साँझ लगाएर सुतेको, अब त्यसलाई हल्का क्लियर गरेर अनि फेरि भर्खर फेरि बिहान चाहिँ अब बनाउँछु होइन, त्यही हो। ल अब चाहिँ पहिला यहाँ कफी खाऊँ होइन, कफी खाएपछि चाहिँ अनि यो साँ गरेँ कि यो माथिको अनि त्यसपछि बाँकी काम चाहिँ गर्दै गरौँ ल। अब चाहिँ कफी सब रेडी भयो होइन। यहाँ चाहिँ एप्पल छ, म तपाईँहरूलाई देखाउँछु। यो कटिङ सकिङ गरेर एप्पल होइन, अब यो हान्छु, त्यसपछि एकछिन रेस्ट गर्छु, रेस्ट त्यसपछि अनि मजा आउँछ यार बिहान टक्कै खाँदा दिल खुस हुन्छ। यही नै हो। अब तपाईँहरूलाई के भन्नुपर्दाखेरि त्यही हो, अब बाइक राइडरमा आउँदै हुनुहुन्छ भने एकचोटि विचार गर्नुहोस् होइन, त्यही हो, भन्न सकिन्न कति बेला के हुन्छ। अब आइसकेपछि त्यो गर्दैन यताउता भन्ने कुरो हुन्न, आयो भ्याइयो, अनि तपाईँले गर्नै पर्छ होइन। 2 इयर्सको अब कतिको उस हुन्छ तपाईँको एग्रिमेन्ट, त्यो अनुसारले। अनि 2 वर्ष गइसकेपछि फेरि के हुन्छ, पैसा सैसा पनि बढ्छ, सबै कुरा हुन्छ। फेरि त्यो लगानीमा फेरि अर्को ठाउँ जानलाई फेरि 2-2.5 लाख लाग्छ। अब त्यहाँ जानुभन्दा बरु जहाँ छु त्यहीँ गर्न गरिन्छ नि त, जसले पनि त्यही सोच्छ। फेरि पैसा खर्च गरेर त फेरि जानलाई मिल्दैन नि त। अनि त्यो यो जालमा फसिन्छ क्या त्यसपछि। बरु तपाईँहरू अर्को कम्पनीमा अलि राम्रो कम्पनी हेरेर आउनुभयो भने चाहिँ 2 वर्षपछि बढिहाल्छ होइन। जुनसुकै कम्पनीमा आए पनि 2 2.5 वर्ष 3 वर्ष कति वर्षमा बढाउने एग्रिमेन्ट हुन्छ, त्यो बढाइहाल्छ, त्यही हो। अनि तपाईँ इजी पनि हुन्छ त्यसपछि। अब यसमा आएपछि त्यही हो त नि, कति बेला के हुन्छ थाहै नै हुन्न। तर मेरो चाहिँ कस्तो यार छिटो उस भइरहेछ यार, कस्तो सन्चो त्यस्तो उस त हार्ड त होइन, जस्ट स्लिप मात्र भएर। अनि त्यो मैले फेरि ग्लोभ्सहरू पनि केही लगाएको थिएन नि त, त्यही भएर हो। भोलि सायद भोलि ड्युटीमा जान्छु कि हेरौँ के हुन्छ। खुट्टामा चाहिँ अलि उसो भएको छ, दुखिरहेछ होइन, त्यही हो, त्यही त हो। अब चाहिँ मैले चाहिँ यो मेरो उसमा चाहिँ हल्का कस्तो भएछ कि, तर यो एलएल चाहिँ यो चाहिँ के हो भन्दाखेरि मैले चाहिँ हल्का त्यो बेसार पनि लगाइदिएको थिएँ कि, किन भन्दा यो चाहिँ मेरो मम्मीले भन्नुहुन्थ्यो कि, तर सन्चो हुन्छ भनेको होइन, तर साँच्चै यार धेरै काम गर्दो रहेछ यार यसले चाहिँ। जस्तो तपाईँको अब त्यो यो चाहिँ त्यो ब्लडलाई चाहिँ जस एकदम उस रोकिदिँदो रहेछ क्या, ब्लड जस्तो अब ब्लिडिङ भइरहेछ भने त्यो लगाइदियो भने चाहिँ ठ्याक्कै के बन्द हुँदो रहेछ। अनि त्यसमा हल्का दबाई पनि लगाएँ नि त, त्यही भएर त्यसले पनि होला खै के हो त्यो। जस हेर्नु न अब हिजोको आज कस्तो मिठो भइसक्यो। अब यसलाई हल्का उ गऱ्यो भने कति कति भयो रहेछ हिजो। त्यो तिम्रो नुस काटेर अनि फर्काइदिनु नि त मलाई।
7
7.5 नुस भयो कि के अरे।
9 10
यहाँ चाहिँ पैसा यस्तो हुन्छ कति अरे,
मैले हिसाब गर्ने 7 दिनार 150
अनि तिम्रो उसो गरेर 7 दिन 650 भयो होइन।
न्युजमा दिएर 750 भयो।
7 8 9 10।
अहिले 8 भयो, 9, 10।
ल धन्यवाद। म चाहिँ ड्रेसिङ गर्दैछु। अब त्यही नै हो, बिस्तारै बिस्तारै आजको लागि रेस्ट लिएको के अरे। अब भोलि कस्तो हुन्छ, भोलि पनि यस्तै दुख्यो भने, अलि दुख्यो भने चाहिँ उ गर्छु, रेस्ट लिन्छु। दुखेन भने चाहिँ चल्दिनु पर्ला के गर्ने, बसेर पनि त्यस्तो फाइदा छैन होइन। अब 2-3 दिनको त स्यालेरी नकाट्ला, अब त्यसपछि त फेरि काटिहाल्छ, भ्याउँदैन नि त कमाउन आएको हुन्न। तर दुख्यो नसकी नसकी गर्ने कुरो त हुन्न होइन। यो यहाँ चाहिँ ग्रिप अहिले चाहिँ अलिक दुख्न कम गरेछ। यो ग्रिप भयो भने चाहिँ फरक पर्दैन, यो दुखाइ कम भयो भने चाहिँ चलाउनु मिलिहाल्छ। खुट्टाको त अब खुट्टाको खासै त्यो उस हुँदैन नि त, खुट्टाको त गियर हान्ने त बाइक बोक्ने होइन क्या अरे, त्यही भएर। यो मैले यो पनि मगाएको थिएँ पहिल्यै, मेरो साथीको उस भएर के भन्छ अरे, खुट्टा मर्केको थियो नि त, त्यति बेला मगाइदिएको थिएँ। अहिले मलाई नि काम लाग्यो। कति बेला के हुन्छ थाहा हुन्न। अब यहाँ हेर्ने कोही पनि हुँदैन, आफै हो सबै कुरा उ गर्ने। भोक लागिरहेछ आज त खाना बनाउनु मलाई झ्याउ लाग्यो, अहिले अर्डर गर्नु पर्ला बिरयानी भनेको के हुन्छ, बिरयानी अर्डर गर्छु अनि दबाउँछु। बाघले त खाने भनेको मासु नै हो, त्यही हो, झ्याप्प खाइन्छ अनि सुत्छु, मजाले सुत्दिन्छु। ल
My duty. How come? How do? It's okay. What sometimes you talk to our manager, general manager. I say okay, but I am stop.
ऊ चाहिँ मेरो फ्रेन्ड हो होइन, उसलाई चाहिँ अहिले
Person is very good man person. I swear. I am Mustafa. I am Mustafa.
ऊ चाहिँ मेरो साथी हो।
I am from Egypt. Who are you? Nice to meet you guys.
हिजो चाहिँ उसको चाहिँ हल्का डिस्कसिङ भएछ होइन, त्यही हो कुराकानी। अब त्यही हो काममा, अब म त हिजो त अप्सन थिएँ के अरे, अब त्यही भएर मलाई थाहा भएन। उसले चाहिँ अब त्यही काम गर्दाखेरि त्यो म्यानेजरसँग होला सायद, क्यासियरसँग हो कि म्यानेजरसँग कोसँग डिस्कसन भएछ। अब हुन्छ, अब यस्तै के काम गर्दाखेरि के हुन्छ होइन, कहिले के झगडा हुन्छ के हुन्छ, कसले कुरा बुझ्दैन, त्यही त हो। तर मान्छे चाहिँ राम्रो छ होइन, त्यही हो। अब म बिरयानी अर्डर गरेको आयो होइन, अब चाहिँ गएर लिएर आउनु पऱ्यो,
يا ريس أنا أقل واحد في الفرع هنا انسحب الجماعة المدنية، لا مؤاخذة مفيش بعد كده يعني. لا كان في الغرفة بتاعتهم لا مؤاخذة زي الفل ولا زي ولا كبر ولا بتاع.
चट्ट गएर लिएर आउँछु अनि हालिदिनुपर्छ, त्यही हो। Brother,
अब
okay, thank you bro. आयो होइन, राजाले र मैले हाल्ने भनेको भिडियो छ स्पाइसी टक्क पिरो पिरो खान मन लाग्थ्यो कि त्यही भएर। ल हाम्रो राजाले चाहिँ यहाँ टक्क बनाउँदैछन्।
شغل الراجل اللي بياخد مشاكل بالأرض كمان.
म चाहिँ अब यो ग्लोभ्स लगाएर हानिदिनु पऱ्यो। यहाँ ग्रेभी दिन्छ, यो सलाद हो। ओ बवाल देखियो। त्यो नै हो, अब अमगम हान्नुपर्छ, बाघले खाने भनेको यस्तै हो, च्याप्प खाने अनि सुत्ने। म स्पाइसी खानु मन लाग्थ्यो, मुखदेखि पानी निस्किसक्यो, अब हान्नुपर्छ बिस्तारै। ल ले भन ठिकै छ त। फिनिस। यस्तो पिरो भयो दामी बनाएर रहेछ है, लास्ट पिरो भयो। पिरो भयो भने मलाई औडा पसिना आउँछ क्या। त्यही हो, अब ट्याकटुक पारेर
خطينا برجلينا، خطينا برجلينا خالص. بس بعد اذنك يا ريس، أنا اللي مزعلني الشتيمة اللي أنا شتمتها قدام زمايلي عيب، أنا مش عيل صغير، عندي 46 سنة، وأحمد عيل صغير، ما يصحش ان هو يغلط فيا ويشتمني الشتام ده قدام الناس.
टन्न भयो आजको लागि चाहिँ मजा आयो। यस्तो पिरो रहेछ है, स्पाइसी नै बनाउन भनेको अब दामी बनाइदिएको थियो, जस मजा आयो।
قلت له الموضوع اخدت عادي، مفيش مشاكل. أنا يا ريس عايزني انزل أداوم بكره، أنا انزل أداوم دلوقتي، لو عايزني أنا البس وانزل أداوم دلوقتي، بس ما تاخدنيش يا ريس، أنا مش هداوم على حبيبي يعني.
अब thanks for watching, अहिलेसम्मको जतिले पनि हेर्नुभयो thank you for watching.
بعد اذن حضرتك جزاك الله كل خير المساعدة على عيني وراسي، الناس اللي بتداوم في عبد الله مبارك، والناس اللي بتداوم مش عارف إيه، والناس والناس والناس.
अब नेक्स्ट भिडियोमा चाहिँ अब भोलिको अब के हुन्छ होइन, भोलितिर अब उ गरौँ ल।
أنا مش هداوم حبيبي، بعد اذنك يا ريس، أنا ما بدلش مكاني مع راجل مساعد، المساعد يجي يشتغل، أنا باخد مرتب راجل.
अहिलेलाई चाहिँ bye bye, take care guys, see you, bye bye.